साङ्गीतिक क्षेत्रमा यात्रा गर्दाखेरि त्यो यात्रा कतिको कठिन थियो होइन? तपाईँलाई सपोर्ट गर्ने फ्यामिलीहरूको कतिको सपोर्टिङ थियो? अब त्यतिखेर अब 14 वर्ष अगाडि भनेपछि त अब फ्यामिलीले अब यस्तो क्षेत्रमा लागेर हुन्छ के काम छ भन्ने त्यो बुझाइमा पनि अलि फरक नै थियो भन्नुपर्छ होइन? त्यो समाज जुन हामीले भोगेरै आएका छौँ होइन? कस्तो थियो तपाईँको घर फ्यामिलीको अवस्था, सामाजिक अवस्था? तपाईँले कसरी सहजै रूपमा पार गर्नुभयो या त त्यो कठिनाइ अवस्था थियो?
त्यो भनेको यस्तो हुन्छ, हरेक फ्यामिलीमा छोराले पढोस् भन्ने हुन्छ, आफ्नो छोराछोरी बच्चा बच्ची होइन पढोस्, भोलि ठुलो मान्छे हुन्छ होइन। उसलाई अब त्यो बेलामा धेरै ट्रबल थियो। अब के यस्तो पनि हुन्थ्यो कि अब आफूले फी जम्मा गरेको पैसा मैले उहाँ के अरे रेकर्डमा पनि लाउँथेँ कि आफूले सेल्फ पनि मैले चाहिँ काम गरेँ, घर घर गएर चाहिँ कम्प्युटर बनाएँ होइन। अनि त्यहाँदेखिबाट चाहिँ मैले चाहिँ आफूले कम्प्युटर अफिस पनि।